नमस्कार दर्शकवृन्द, तपाईहरुलाई थाहै छ पछिल्लो समयमा रुकुम जाजरकोटमा घटेको डरलाग्दो घटना तपाईहरुले हेरिसक्नु भएको छ। विभिन्न सञ्चार माध्यमबाट युट्युबमा हेरिसक्नु भएको छ होला। जुन घटनामा संलग्न अपराधीहरू कुन कुन हुन् र को को हुन् भन्ने प्रहरीले अनुसन्धान गरिरहेको छ। जुन घटनामा मृतक नमराज विकले आफ्नी प्रेमिकालाई लिनको लागि प्रेमिकाको घर गएका थिए। उनी 19 जनाको ग्याङ लिएर, भनौँ कि साथीभाइ लिएर, उनी 19 जनाको साथीभाइ लिएर बेहुली ल्याउने भन्दै बेहुलीको घरतिर लागे। यस घटनामा संलग्न भनिएका 12 जनालाई प्रहरीले हिरासतमा लिएको छ। जब गाउँलेहरूले दायाँ र बायाँ तर्फबाट आक्रमण गर्न सुरु गरे तब उनीहरूले आफ्नो ज्यान बचाउनको लागि भेरीमा हाम फाल्नु बाहेक अरू कुनै विकल्प थिएन। त्यस कारणले गर्दा कति भेरीमा हाम फालेर तर्न सफल भए भने कति भेरीमै बगेर आफ्नो ज्यान गुमाउन पुगे। 19 जनाको साथीभाइ लिएर बेहुली लिन भनेर हिँडेका नमराज विक मृतक बनेर फर्के। आखिर यस घटनामा दोषी को छ र यस घटनाको मुख्य योजनाकार को हो भन्ने अझै अनुसन्धान भइरहेको छ। पक्कै पनि यो अनुसन्धानपछि म तपाईँलाई के हो, कस्तो हो, वास्तविकता के रहेछ तपाईँलाई म फुल अपडेट गराउनेछु। योभन्दा अगाडि पनि नमराज विकले जब आफ्नो प्रेमिकाको हात मागेका थिए प्रेमिकाको आमा बुवासँग, त्यति बेला पनि उनीमाथि आक्रमण र उनीलाई पुलिसले लगेर एक दिन थुनेको पनि समाचारहरू बाहिर आइरहेको छ। के उनी आफ्नै प्रेमिकाको लागि मरेका हुन्? के उनी जातीय भेदभावले नै मरेका हुन्? के साँच्ची नै त्यहाँका गाउँलेहरूले साँच्चीकै आक्रमण गरेका थिए? कि तिनीहरूलाई मारेर खोलामा फारेका थिए? यस्तो जातीय भेदभाव गर्ने हाम्रो समाज पहिलेदेखि नै थियो र अहिले उग्र रूपमा उठिरहेको छ। यसलाई तपाईँ के भन्नुहुन्छ? जातीय भेदभाव गर्नु ठिक हो या जातीय भेदभाव गर्नु हुँदैन? हाम्रो देशमा यस्ता जातीय भेदभाव गर्नु हुँदैन। जातीय भेदभाव गर्नु बडा ठुलो पाप हो। जातीय विवाद सधैँ रहनुपर्छ र जातीय विवाद हट्नुपर्छ भन्नेले सबैले कमेन्ट गर्न सक्नुहुन्छ। यो घटनामा दोष को थियो, कसरी भयो, यो घटना कसरी अगाडि बढ्यो, निर्मला हत्याकाण्डको केस जस्तो लुकाउने हो या पर्दाफास गर्ने हो, यसको परिणाम आउन अझै बाँकी नै छ। पक्कै पनि म तपाईँलाई यसको परिणाम के आउनेछ म तपाईँलाई बताउनेछु। तपाईँको वरिपरि त्यस्ता घटना हुने सम्भावना छन् भने पक्कै पनि प्रशासनलाई जानकारी गराउनुहोला र सम्बन्धित निकायलाई जानकारी गराउनु भयो भने यस्ता घटनाबाट बच्न सकिन्छ। नत्र यो घटनामा संलग्न 12 जना मध्ये 12 जनालाई नै अनुसन्धान गरिरहेको छ। उनकी प्रेमिका लगायत उनको परिवारलाई पनि प्रशासनले अनुसन्धान गरिरहेको अवस्था छ। यो अवस्थामा पक्कै पनि ज्यान गुमाएका नमराज विक अन्य लगायत उनका साथीहरूलाई हामी श्रद्धाञ्जली व्यक्त गर्दछौँ। त्यस कारणले गर्दा यो जातीय विवादमा तपाईँको समर्थन छ छैन पक्कै पनि तपाईँले हामीलाई कमेन्टमा बताउन सक्नुहुन्छ र तपाईँले पनि यस्ता नजिकमा भएका सम्भावना, यस्ता जातीय घटनाका सम्भावनाहरू देख्नुहुन्छ भने पक्कै पनि तपाईँले प्रशासनलाई फोन गरेर प्रशासनलाई जानकारी गराउनुहोला। यस्ता घटनाबाट बच्न जरुरी छ र जातीय भेदभाव अन्त्य गर्न जरुरी छ। त्यस कारणले गर्दा यस्तो नमराज विकले जस्तो ज्यान गुमाउन अरूले नपरोस् र नमराज विकको परिवारले जसरी अहिले पीडा पाइरहेको छ यो पीडा कसैले पनि नपाओस् भन्न चाहन्छु। त्यही ग्याङमा गएका एकजना व्यक्तिको अन्तर्वार्ता अनुसार उनले खुलाएका छन् कि हामी भेरीमा हाम फाल्नु बाहेक अरू विकल्पै थिएन। यसरी उनले आफ्नो अन्तर्वार्ता दिए र उनले बताए कि मेरा साथीहरू त जसरी मरेर गए, जसरी भेरीले बगायो, म उनीप्रति एकदमै दुखित छु। त्यस कारणले गर्दा यसको सत्य तथ्य निष्पक्ष छानबिन हुन नेपाल सरकारलाई पनि अनुरोध गरेका छन्। दर्शकबिन, सानो समस्याले गर्दा ठुलै घटना उत्पन्न गर्ने नेपालमा विभिन्न किसिमका कार्यहरू भइरहेका छन्। यी कार्यहरूलाई कसरी नियन्त्रण गर्ने र कसरी यसको निष्कर्ष निकाल्ने भन्ने पक्कै पनि प्रशासनले गर्ने नै छ। के आखिर नमराज विकको गल्ती थियो या सुषमाको गल्ती थियो, यसमा तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। आखिर गल्ती कसको थियो तपाईँले पक्कै पनि सामाजिक सञ्जालहरूमा यसका भिडियोहरू प्रशस्त हेरिसक्नु भएको छ, आफूले अनुगमन पनि गरिसक्नु भएको छ होला। आखिर के रहेछ यसको समस्या र आखिर कसको रहेछ दोष भनेर अनुगमन गरिसक्नु भएको छ। आखिर तपाईँलाई के लाग्छ मनमा, तपाईँका कमेन्टहरू हामीलाई एकदम महत्त्वपूर्ण हुन्छन्। त्यस कारणले गर्दा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ आखिर दोष कसको थियो, अबको सिचुएसन कस्तो हुनुपर्छ र उनीहरूलाई कस्तो कारवाही हुनुपर्छ पक्कै पनि हामीलाई बताउनु होला। आउने भिडियोहरू तपाईँलाई अपडेट गराउनेछु। नमस्कार।